सम्पूर्णमा नमस्कार। म नौबिना सिलवाल खुइली। देशमा रात दिन यो हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू, जघन्य घटनाहरू घट्दै गर्दाखेरि प्रकृतिले पनि खै हाम्रो देशलाई सिद्ध्याउनै लागि परेको हो कि के भइरहेको छ कुन्नि। आज रसुवामा जुन बाढी पहिरोले जुन स्थिति आइपरेको छ हाम्रो देशलाई, उक्त क्षेत्रमा बसोबास सम्पूर्णमा सजग भएर बस्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँ हामीले सकेको सहयोग, उद्धारका लागि सकेको सहयोग हामी सबैले हातमा हात राखेर उद्धार गरौँ भनेर सबैजनालाई एकदमै धेरै अनुरोध गर्न चाहन्छु। यो कलाकारिता लाइन साँच्चीकै कस्तो ढुङ्गाको मन भएको पनि कलाकारिता लाइन अनि नौनीको मन भएको पनि कलाकारिता लाइनै हो जस्तो लाग्यो क्या मलाई। धिक्कार लागिरह कि कहिलेकाहीँ कलाकार हुनुमा कति प्राउड फिल हुन्छ, कहिलेकाहीँ धिक्कार लाग्छ क्या। आज हाम्रो तारकेश्वर सांस्कृतिक तथा व्यापार महोत्सव 2083 चलिरहेको छ अनि मेरो डेट चाहिँ आजको डेट थियो, आजको डेट छ होइन। धेरै भएको थियो मैले प्रोग्रामहरूमा अलिकति स्टक भएर बसेको नि, अब चाहिँ काम सुरु गर्नु पऱ्यो भनेर सुरु गरेँ। आज 10 गतेको दिन तारकेश्वर सांस्कृतिक तथा व्यापार महोत्सवमा मेरो टाइम है। आफ्नै घरमा घटना घट्दाखेरि पनि, आफ्नै बाबुआमाको मृत्यु हुँदाखेरि पनि यो कलाकारहरूले चाहिँ दर्शकलाई हँसाउन, खुसी दिनको लागि कति पीडाहरू चाहिँ भित्रभित्रै दबाएर बाहिर हाँसिदिनै पर्ने, हँसाउनै पर्ने, कस्तो लाइनमा रहेछु म जस्तो फिल भयो क्या आज मलाई। म प्रोग्राममा त्यहाँ गएर आयोजक दाईहरूसँग रिक्वेस्ट पनि गरेँ, दादा मेरो अर्को दिन राख्न मिल्दैन, आज देशमा यस्तो घटिरहेको छ, म कसरी यहाँ आएर उफ्रिन सक्छु, कसरी नाच्न सक्छु भनेको दाईहरूले सम्झाउनु भयो। हुन पनि हो, अब कति घाटा हुन्छ, मेरो नाम लिएर कतिजनाले पैसा खर्च गरेर टिकट लिएर चाहिँ भित्र छिर्नु भएको छ होइन। त्यो दर्शकहरूप्रति गरेको अपमान भनौँ कि या त अन्याय जस्तो पनि हुँदो रहेछ म गइनँ भने। अनि प्लस आयोजकसँग पनि आयोजकलाई अन्याय गरे जस्तो हुन्छ, कति घाटा हुन्छ नि त उहाँहरूको अब एक दिन कार्यक्रम रोकिने बित्तिकै होइन। अब मेरो पनि कमाइ खाने भाँडो अरू छैन फेरि क्या, मेरो पेसै यही हो, लाइनै कलाकारिता लाइन। अनि नजाउँ भने पनि आउने आम्दानीको स्रोतै यही हो। त्यही भएर बाध्यताले गर्दा म आउँदिनँ भन्दा भन्दै पनि, जाँदिनँ, गर्न सक्दिनँ भन्दा भन्दै पनि आज जाँदैछु धेरै पछाडि कार्यक्रममा। सबैजना धेरैलाई अघि देखिसकेको थिएँ मैले, त्यहाँ म एकपल्ट आएर भिजिट गरेर फर्कि पनि सकेँ। धेरैजना आउँदै रहेछ। आजको कार्यक्रम कस्तो हुन्छ थाहा छैन मलाई, मन एकदमै दुखी छ, मन आत्तिरहेको छ। देशको यो घटना, देशमा आइपरेको यो प्राकृतिक प्रकोपको कारणले गर्दा मन एकदमै आत्तिएको छ, उथल पुथल भएको छ। तर पनि के गर्ने है, यस्तै छ जिन्दगी कलाकारको। कस्तो नरमाइलो लागिरह। सबैजना आउनु होला, रमाइलो गरौँ त भन्छु, अब के गर्नु, हेरौँ कस्तो हुन्छ, हजुरहरूकै हातमा छ। हजुरहरूले साथ सपोर्ट हौसला दिनुभयो भने रमाइलो गर्न सकिएला, गरौँला, नत्र भए भेटघाट गरेर भए पनि छुटाउँला है त। आज सबैजना आउनु होला। हाम्रो स्थान चाहिँ ठ्याक्कै तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ साङ्ले खोला करिडोर काठमाडौँमा रहेको छ। सबैजनालाई चुले निम्तो भन्न त चाहेँ, तर खोइ अब कस्तो हुन्छ आजको कार्यक्रम I don't know. सबैजना आएर माया दिनुभयो, हौसला दिनुभयो भने रमाइलो हुन्छ, नत्र भए मैले भनिहालेँ फोटोसोटो खिचौँला अनि फर्क्यौँला, भेटघाट गरौँला, हेलो हाई गरौँला है त भन्दै सबैजना आउनु होला तारकेश्वर सांस्कृतिक तथा व्यापार महोत्सव 2083मा। Thank you so much. अनि जुन घटना घटिरहेको छ, हरेक घटना मात्रै नभएर यो आजको प्राकृतिक प्रकोप रसुवा क्षेत्रमा जुन घटना घटिरहेको छ, जुन डर त्राही त्रास भएर भइरहेको छ त्यहाँको बासिन्दाहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारको ध्यान आकर्षण होस्, उद्धार चाँडोभन्दा चाँडो होस् भन्न चाहन्छु। र भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु, जति क्षति भइसक्यो, जति दुःख दिइसक्यो भगवान् त्यो एरियामा, अब भयो स्टप, अब गाह्रो भइसक्यो हामी नेपालीलाई बाँच्न, आनन्दले बाँच्न देऊ है प्रभु भन्न चाहन्छु। हस्,